होइन, सबैजना मन्दिर जानुहुन्छ भक्ति गर्नु। हामी यहाँ झन् ठुलो भक्ति गर्दैछौँ, भक्तजनहरू चाहिँ नचिप्लिउन् भनेर है।
ए अँ,
अनि यहाँ चाँगु नारायण थान।
चाँगु नारायण मन्दिरमा होइन त?
हजुर, म चाहिँ होइन कहिल्यै नआएको रहेछु कि, म धेरै मन्दिर हिँड्ने मान्छे होइन, यही छुटेको रहेछ।
ए अँ, ए अँ,
हर्कपथले ल्यायो पत्रकारज्यू, ल्यायो, सफा गर्ने ल्यायो क्या, कम्ती ठुलो काम हो त यो।
हर्कपातले ल्याइपुऱ्यायो होइन त? ए है है, अँ अँ
अनि यहाँनिर बसी खानेहरूलाई होइन, जस्तै अब लाउरे साउरे भयो, पेन्सन सेन्सन भयो होइन, रिटायर जिन्दगी त यसो जगिङ सगिङ गर्यो, जिन्दगी आनन्द बिताइरहेको हुन्छ नि त।
अँ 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 अँ
बिचराहरूलाई दुःख दिएर यहाँ हर्क साम्पाङ श्रमदानले अब आउने पुस्ताको लागि क्या सबैजना आउनु भएको छ क्या यहाँ।
है, अँ अँ, आज है कस्तो भयो, कस्तो फिल भइरहेछ अहिले यतिखेर हाम्रो श्रमदान श्रमदाताहरू?
हजुर, यति धेरैजना खुसी लाग्छ, हामी आफ्नो देश सफा गर्न पाएछौँ होइन।
आहा,
यहाँ हामीले गरेपछि अरूलाई चाहिँ राम्रो हुन्छ होइन, तसर्थ एकदमै खुसी लागेको छ हजुर।
अँ, ए अँ,
अनि हामी हाम्रो यहाँ ठुलो झाडी पनि फाड्ने कार्यक्रम छ भन्नुभएको छ।
अहिले है
पानी परेर चिप्लेर यहाँ कतिचोटि म चिप्लेर हेर्न भने ग्रिपिङ जुत्ता पो लगाएर छु त ट्रेकिङ जाने एकदमै।
ए लडिसक्यो आज। ओ वाह, कस्तो राम्रो है।
हजुर
के छ त अनि आज यो पानी पानी छ, साउनको दोस्रो दिन होइन, तपाईँहरू खटिरहनु भएको छ।
हजुर हजुर, 2083 साल श्रावण आज चाहिँ 2 गते शनिबार।
2 गते शनिबारको दिन तपाईँहरूले चाँगु
जय हर्कपथ, हर्कपथले काम लगाइरहेछ भनौँ।
काम लागिरहेछ है।
हजुर।
ओके, यतिखेर हाम्रो बिचमा दुईजना अगुवा श्रमदाता हुनुहुन्छ, जितेन बान्तवा र अर्जुन बासु अधिवक्ता पनि हुनुहुन्छ उहाँहरू। यतिखेर हामी उहाँहरूसँग यहाँ चाँगु नारायणबाट यो भिडियो चाहिँ रेकर्ड गरेर तपाईँहरूको बिचमा प्रसारण गर्दैछौँ। तपाईँहरू दुईजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
आज श्रमदान कस्तो भइरहेछ भन्नुहोस् त जितेन सर?
आजको श्रमदान त यो ऐतिहासिक र बृहत भइरहेछ, किनकि अब
हजुर, साउनको दोस्रो दिन होइन त आज, पानी परिरहेछ।
साउनको दोस्रो दिन पनि शुभ रह्यो होइन।
हजुर हजुर,
यो अब साउन मनाउनेहरूको लागि पनि एकदमै यो स्वागत योग्य महिना होइन।
हजुर हजुर
र आज यहाँ भक्तालु श्रद्धालुहरू हाम्रो यहाँ म्याडमहरू पनि यता घुमिराख्नु भएको रहेछ।
हजुर, हजुर, ए इन्डियाबाट आउनु हो तपाईँहरू?
अनि आज इन्डियाबाट, इन्डियाबाट आउनु भएको हाम्रो गेस्ट भनौँ न, पाहुनाहरू पनि यहाँ घुमिराख्नु भएको रहेछ।
हजुर हजुर हजुर,
अनि आज यो ऐतिहासिक एउटा पुरातात्विक यो क्षेत्रमा आज यसरी साउन महिनाको 2 गते यस्तो खालको श्रमदान गर्नु पाउँदा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ।
हजुर
अब यहाँलाई कस्तो लागेको छ फेरि सोध्नु पर्यो होला।
हजुर, डाक्टर के अरे अधिवक्ता बासुजी, आज यो तपाईँको आफ्नै क्षेत्रमा यसरी सयौँ युवाहरू श्रमदाताहरू लिएर तपाईँ श्रमदान गर्दै हुनुहुन्छ, how is your feeling?
हजुर सर, मलाई त एकदम रमाइलो भइरहेछ होइन, किन भन्दाखेरि ऐतिहासिक सबभन्दा यो नेपालको सबभन्दा पुरानो मन्दिर पनि हो।
हजुर हजुर, हो चाँगु नारायणको है, 1600 वर्ष पुरानो मन्दिर हो यो।
यो 1600 वर्ष पुरानो। यो हेर्नु, यो कला हेर्नुहोस् न यहाँ, यो लिच्छवीकालीन मन्दिर।
हजुर हजुर,
अब यस्तो खालको यो मन्दिरमा यो एउटा नारायणको मन्दिर हो, विष्णु होइन।
अँ अँ, हजुर हजुर,
यो मन्दिरमा एउटा धार्मिक हिसाबले पनि हामी यहाँ श्रमदान गर्नु पाउनु सौभाग्य पनि हो होइन।
हजुर
उपत्यकाव्यापी यो श्रमदानको अभियान अन्तर्गत यो फर्स्ट टाइम भक्तपुरमा त पहिला त हाम्रो जितेन्द्रले पहिला यो हाम्रो सूर्यविनायक मन्दिरमा गर्नुभएको थियो, यो सेकेन्ड टाइम यो बृहत छ।
हजुर हजुर हजुर, सूर्य विनायक माथि हनुमान मन्दिर आसपास सेकेन्ड टाइम है। हजुर
यो एक खालको भयङ्कर रमाइलो पनि छ।
हजुर हजुर, अह अह,
हामी सबै श्रमदाताहरू भयङ्कर जोसका साथ हामी भेला भएर यहाँ श्रमदान गरिरहेको छ।
हजुर हजुर
हाम्रो यो जोस जाँगर देखेर उहाँ इन्डियादेखि यहाँ म्याडमहरू पाल्नु भएको छ।
हजुर,
हामीले एकदम स्वागतको लागि उहाँहरू बसिरहनु भएको छ।
तपाईँहरूलाई कस्तो लागिरहेछ आज यो नेपाल अनि तपाईँहरू इन्डियाबाट आउनु भएको रहेछ, नेपाल कस्तो लागिरहेछ तपाईँहरूलाई?
इन्डियाबाट आएको। इन्डियाबाट आए पनि नि हामी, मेरो माइती चाहिँ यहीँ हो कि, छोरी चाहिँ म नेपालकै हो।
ए नेपाल नै हो? ए नेपालकै हो। आज कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ घुम्दै हुनुहुन्छ?
पहिलोचोटि आएको, हेर्नु न, म 50 वर्षभन्दा बढी भएँ, तर पहिलोचोटि आएँ कि कस्तो राम्रो लागिरहेछ।
हजुर
ए,
है, हर्क साम्पाङको बारेमा सुन्नु भएको छ तपाईँले?
हजुर, सुन्नु
हर्क साम्पाङको बारेमा?
सुन्नु भएको छैन?
हर्क साम्पाङ चाहिँ यतिखेर नेपालको एकजना लिडर हुनुहुन्छ जसको नेतृत्वमा यो
यही
ओहो नमस्ते।
श्रमदान चलिरहेछ है।
ए
ओके हजुर,
ठुलो दुईटा सौभाग्य भयो हाम्रो है।
यही हो, यो।
ओके, thank you. तपाईँहरूलाई मैले अलिकति यो मेरो फ्रेमबाट काटेँ है, माफ गर्नुहोस् ल, यो चाहिँ पोलिटिकल टक हो।
ल,
हजुर।
जितेनजी, तपाईँले जसरी सूर्य विनायकमा आजभन्दा एक वर्ष पनि भएको थिएन कि जस्तो लाग्छ होइन, एक वर्ष पनि भएको छैन कि जस्तो लाग्छ त्यो तपाईँले श्रमदान थालेको होइन।
हजुर,
आज चाहिँ तपाईँको यो यति बृहत भयो कि काठमाडौँको उपत्यकामै 3-4 ठाउँमा श्रमदान चलिरहेछ क्या आज, कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो छ, यो काठमाडौँ उपत्यका एकदमै यो धार्मिक र सांस्कृतिक विषयवस्तुले भरिपूर्ण भएको सहर हो।
हजुर हजुर, अँ
यहाँ विभिन्न धार्मिक मानिसहरू यहाँ विभिन्न देशहरूबाट आस्था एउटा बोकेर आउनुहुन्छ।
अँ अँ
तर यहाँ काठमाडौँ उपत्यकामा यो विभिन्न धार्मिक स्थलमा चाहिँ अहिले के देखिन्छ भने एउटा विकृति फोहोरै फोहोर छ क्या चारैतिर, होइन?
हजुर हजुर हजुर।
आज हामी त्यही फोहोर चाहिँ श्रम संस्कृतिको टिमले यसलाई क्लिनअप गर्नको लागि हामी उपस्थित भएको छौँ। हुन त काठमाडौँ उपत्यकाको श्रमदान नै यो धार्मिक स्थल गणेश मन्दिरबाट सुरु गरेको छ र आज पनि हाम्रो यतिका दिनहरू हुँदाखेरि यसरी धार्मिक स्थलमा आएर यो पुण्यको काम गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ।
हो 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 हो।
र यो धार्मिक स्थलमा घुम्न आउने पर्यटकलाई म के अनुरोध गर्छु भने तपाईँहरूले कतै पनि फोहोर नगरिदिनु होला, बरु बाटोमा फोहोर देख्नुभयो भने टिपेर लानु होला।
हजुर।
म चाहिँ यो भन्न चाहन्छु।
तपाईँले आफ्नो एउटा फोटो चाहिँ सुँगुरको जस्तै बनाउनु भएको थियो, अनि तपाईँले गाई के अरे बाख्रा र सुँगुर के अरे के के चाहिँ मेरा मामा र फुपू हुन् पनि भन्नुभएको थियो, के हो त्यो भन्नुहोस् त?
होइन, त्यो यस्तो छ, त्यो मैले बनाएको होइन, त्यो सामाजिक सञ्जालमा मलाई बनाएर उनीहरूले ट्याग गरेको हुन्छ।
ए अँ ए अँ
अनि अब यसलाई चाहिँ सुँगुर घोडा गधा बनायो भने यसलाई अब पछि पार्न सकिन्छ, यसको चरित्र हत्या गर्न सकिन्छ भन्ने सोच राखेको हुन्छ साथीहरूले।
अँ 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 अँ
तर यस्तो खेल चाहिँ मैले खेलेर आएको 10 वर्ष भयो क्या,
हजुर
नारायण नारायण।
होइन?
हजुर
त्यो फोटो बनाउने फोटो बिगार्ने खेल मैले खेलेको चाहिँ आजबाट होइन, 10 वर्ष पहिल्यै खेलिसकेको।
हजुर
अनि त्यो चाहिँ मलाई भाँडाकुटी जस्तो लाग्छ क्या।
ए हजुर
अनि साथीहरूले त्यसरी जिस्काउँछ। अनि अहिले त फेरि हार्दिक श्रद्धाञ्जलीको फोटो पनि बनाएको छ, त्यहाँसम्म पुऱ्यायो, तर अझै सकेको छैन।
ए ए त्यहाँसम्म पुऱ्याइसक्यो। ए अँ
अहिले चाहिँ साथीहरूले के भन्छ भने जितेन बान्तावालाई पगाल्ने आगो बनेको रहेन रहेछ, उहाँलाई नचलाउनु बेस, अबदेखि म केही गर्दिनँ भनेर विरोधी हाँकेर गइरहेको छ क्या।
अँ ए अँ त्यहाँसम्म पुऱ्याउनु भयो तपाईँले। बासुजी, यो श्रमदान चलिरहेछ, लामो भिडियो मैले लिन चाहिनँ तपाईँहरूको, होइन?
हजुर, ठिक छ,
के भन्न चाहनुहुन्छ यहाँ सहभागी श्रमदाताहरूलाई? तपाईँको प्राङ्गणमा आएर श्रमदान गरिरहनु भएको छ।
ठिक छ। अब
भन्नुहोस् त।
जानुभयो उहाँ। म हजुरहरूसँगै बसेँ
यो चाहिँ अब यो जुन ऐतिहासिक यो मन्दिरमा आँगनमा म के भन्न चाहन्छु भने विशेष गरी सम्पूर्ण श्रमदाताहरूलाई
ए ल, हजुर
है।
हजुर
धन्यवाद।
यहाँ भएका स्थानीय
ल धन्यवाद हजुर।
हजुर
जुन सुर्बिया नगरपालिका, चाङ्गुना नगरपालिका 4 नम्बर वडा अन्तर्गतका सबै यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीको एक खालको तपाईँको एउटा उद्देश्य भनौँ न, श्रम र संस्कृति, श्रम संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा स्थापित गर्ने एउटा अभियान अन्तर्गत चाहिँ हामी यहाँ श्रमदान गर्न आज शनिबार यहाँ आइपुगेका छौँ।
हजुर हजुर
यसको मेन अर्थ भनेको हामी नेपालीहरू इमान्दार भएनौँ। इमान्दार हुनको निमित्त हामी सबैले श्रममा जुट्नुपर्छ, श्रमदान हामी गर्नुपर्छ।
हजुर।
त्यसको निमित्त आइरहेका छौँ। त्यसैले हामी सब इमान्दार बनाउँ, श्रम गरौँ, श्रम संस्कृतिलाई चाहिँ स्थापित गर्नुको निमित्त सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हाम्रो बिचमा हाम्रा श्रमदाताहरू हुनुहुन्छ महेन्द्र राई। नमस्कार महेन्द्रजी,
नमस्कार।
कस्तो भइरहेछ आजको श्रमदान?
झरी परिरहेछ। हामी एउटा मन्दिरको परिसरभित्र छौँ। सबैजना श्रमदाता ज्यूहरू सबैजना चाहिँ सक्रिय भएर यहाँनिर चाहिँ स्वस्फूर्त ढङ्गले चाहिँ सरसफाइमा लागिराख्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि एक खालको रमाइलो माहौल छ।
ए कस्तो हुने रहेछ यो सामूहिक रूपमा यसरी मिलेर साथीभाइहरू सबै भेला भएर एउटा ऐतिहासिक यो 1600 वर्ष पुरानो मन्दिर भन्ने पनि बुझियो होइन?
हजुर,
यो ठाउँलाई यसरी मिलेर काम गर्दै गर्दाखेरि अनुभव चाहिँ कस्तो हुने रहेछ?
पक्कै पनि एकतामा बल हुन्छ भनिन्छ होइन, र सामूहिकतामा एकता हो। सबैजना मिलेदेखि यो एकजना दुईजना आएर गर्दै गर्दाखेरि यो 2-4 दिन लाग्न सक्छ, जुन तरिकाले अहिले सरसफाइ गरिराखिएको छ। तर सबैजना सामूहिक हिसाबले यसरी काम गर्दै गर्दा एक त साथीभाइमा भेटघाट एक खालको फ्रेस पनि हुन्छ भने अर्को सामाजिक कार्य पनि भयो। त्यस कारणले गर्दाखेरि यो एकतामा बल भनेको सायद पक्कै पनि यही हो। र यसैमा हामी चाहिँ सबैजना चाहिँ काममै सबैजना लागिरहेका छौँ र फोकस भइरहेको देख्छु म चाहिँ।
हजुर। नमस्ते, जोलपा सुजुवा।
नमस्ते हजुर, जोजोलपा। ठिक छु।
यतिखेर तपाईँको आँगनमा रहेको मन्दिर यो चाँगुनारायण मन्दिरमा चाहिँ तपाईँका सहकर्मीहरूसँग श्रमदान गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर। ए यो त एकदम गजबको काम हो नि त।
ए
श्रमदान गर्नु भनेको के नराम्रो काम हो र?
सुरुमा तपाईँ यो श्रमदान थालिएको पहिलो दिनबाट तपाईँ यहाँनिर क्रियाशील हुनुहुन्छ यो श्रमदान टिमसँग वा श्रम संस्कृति पार्टीसँग, होइन?
हजुर
आज आउँदै गर्दाखेरि चाहिँ यत्रो माहौल बन्छ भनेर तपाईँहरूले सोच्नु भएको पनि थिएन, होइन? हिजो श्रमदान सुरु गर्दै गर्दाखेरि सायदै भक्तपुरबाट त तपाईँ एक्लै हुनुहुन्थ्यो, होइन?
हजुर, म एक्लै थिएँ।
एक्लै, अझ यहाँको को नेवा सिटीबाट तपाईँ एक्लै हुनुहुन्थ्यो।
हजुर।
आज यति धेरै मान्छेहरू चाहिँ तपाईँहरूसँग हुनुहुन्छ, कस्तो लागिरहेछ?
ए एकदम राम्रो भइरहेछ। यो त अझै थोरै भयो, अब आगामी दिनहरूमा यसको टेबर चौबर चाहिँ हामी जोड्दैछौँ।
ए है?
हजुर।
हर्क साम्पाङले गरिरहेका कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
उहाँको कामहरू त सबै राम्रै छ नि त, देशकै लागि हित हुने काम हो नि त, है त?
ए हजुर हजुर, यसकै हेतु नै। के भन्छन् यहाँ भक्तपुर कोर भक्तपुरभित्र बसोबास गरिरहनुभएका हाम्रा नेवार समुदायका साथीहरू, नेतृत्व पङ्क्ति के भन्नुहुन्छ यो अभियान, यो काम देखेर?
हजुर। यो अभियानलाई चाहिँ राम्रो भन्नुभएको छ र यसमा फेरि हामी साथ दिन्छौँ भनेर उहाँले बोल्नु भएको छ।
हजुर हजुर
र आज हामीले नेवार समुदायको नेवार कम्युनिटीहरूलाई पनि हामीले यसमा आबद्ध राखेका छौँ।
हजुर।
उहाँहरू पनि श्रमदान गर्दै हुनुहुन्छ।
ए हजुर,
यो चाँगुनारायण भनेको एउटा विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा मन्दिर हो नि त।
हो हो।
यसलाई त ऐतिहासिक ठाउँ हो, यो विश्वभरि हामीले चिनाउनु पर्छ। यो ठाउँमा श्रमदान गर्न पाउँदा हामी अति नै खुसी छौँ।
हजुर, कतिजना जस्तो सहभागी हुनुहुन्छ यहाँ?
आज थुप्रै सहभागी छौँ, आउँदै हुनुहुन्छ।
हजुर, कोही आउँदै पनि हुनुहुन्छ होइन
अब अघि रेजिस्टर हेर्दा लगभग 150 नागिसकेको थियो, रेजिस्टरमा त्यति भइसक्यो।
रजिस्टरमा?
अब आउने क्रम जारी छ।
पानीमा पनि तपाईँहरू यसरी खटिरहनु भएको छ है, पानीले पनि नरोक्ने रहेछ है तपाईँहरूलाई।
हामी घाम पानी सबैमा श्रमदान गर्न छोड्दैनौँ।
तपाईँ दार्चुला पुग्नुभयो?
हजुर, म दार्चुला पुगेन।
ए कस्तो लाग्यो त्यहाँको काम?
हजुर, त्यो काम त राम्रै हो, तर खोइ त्यो काममा चाहिँ किन यति साह्रो विरोध गर्दैछ म त्यही बुझ्न सकिरहेको छैन। जुन त्यो विरोध गर्नेहरू हुनुहुन्छ नि, उहाँहरू गएर खाना नखाइकन तपाईँहरू एउटा अर्को पुल बनाउनु, काम गरेर देखाउनु।
काम गरेर देखाउनुहोस्, बनाएर देखाउनुहोस् न, आखिर ठाउँ त छ त।
हामीले पुल बनाएको ठाउँमा तपाईँहरूले विरोध गर्नुहुन्छ भने तपाईँहरूले अर्को पुल बनाउनु, हामीसँग प्रतिस्पर्धा गर्नुहुन्छ भने।
हो, हजुर, श्रम संस्कृतिसँग प्रतिस्पर्धा गर्ने भए तपाईँ गएर
त्यो फेसबुकमा मात्रै गाली गरेर हुँदैन, अर्को पुल थपेर देखाउनु। त्यही नभए पनि अर्को दुर्गम क्षेत्र धेरै छन्, त्यो ठाउँमा तपाईँहरूले जुन यो विरोध गर्ने ग्याङहरूलाई भन्दैछु म, समूहहरूलाई भन्दैछु, तपाईँले अर्को पुल बनाउनु हामीसँग बाज्नुभन्दा अगाडि, हामीलाई गाली गर्नुभन्दा अगाडि।
हजुर हजुर, यो चाहिँ तपाईँले चुनौती नै दिनुहुन्छ।
हजुर, हस्।
हस्, thank you.
पार्टीले गर्ने काम यस्तै हो के।
ए ए कतिजना सहभागी छ अहिले सबै?
हेर्नु त तपाईँलाई
लगभग 300 जना पुग्नुभयो, 500 जना पुग्नुहुन्छ होला।
ए ए 500 जना पुग्नुहुन्छ है? ल 500 जना पुग्नुहुन्छ।
पुग्छ सर।
गिरीजी भन्नुहोस् त।
जुन श्रम म भन्छु के, श्रम संस्कृति पार्टीलाई जुन किसिमको धार्मिक हिसाबले जातीय हिसाबमा अलिकति प्रपोगान्डा रचिन्छ नि, यदि साँच्चीकै जातीय हिसाबका धार्मिक हिसाब भएको भए हिन्दू होइन यो, हिन्दूलाई हिन्दू मन्दिर कस्तो राख्नुपर्छ भन्ने कुराहरू, हिन्दूको मन्दिर स्थल हुन्छ नि एउटा, भगवानहरूको वासस्थान कस्तो राख्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट सन्देश दिन्छ क्या, होइन त?
हजुर, हो, ए हजुर, ए हो,
हामीहरूले यो देशका हरेक संरचना, हरेक सांस्कृतिक संरचनाहरू राज्यको नेतृत्व गरिसकेपछि यो देशमा भएका जुनसुकै धर्म, जुनसुकै भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्न सक्ने, साँच्चीकै सुन्दर र समृद्धि बनाउन सक्ने एउटा अभियान हो भन्न पनि मिल्छ।
हजुर, हजुर, श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टी संस्कृति, प्रविधि र प्रकृति। अहिले हामी कहाँ आइरहेका छौँ?
हो, यो चाँगु नारायणको मन्दिरमा यतिखेर।
अहिले यो भनेको संस्कृति हो नि त।
हो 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 हो,
संस्कृति जस्तो भन्न सकु सबैलाई आफ्नो ठान्ने होइन र?
हो हो हो,
यो भनेको हाम्रो हिन्दू धर्मको के हो? यो
यो त गढ हो नि, पवित्र स्थल हो, हो
एउटा गण पवित्र स्थल हो। यो संसारको विश्व सम्पदा सूचीमा पनि के छ?
सूचीकृत छ यो मन्दिर।
सूचीकृत के अरे हाम्रो नारायण, के अरे हाम्रो चाकु नारायण मन्दिर छ।
हो, चाँगु नारायण मन्दिर हो हो,
त्यो मन्दिरमा भएको जसरी यो फोहोर सफा गर्दै हुनुहुन्छ नि, टलक्क देखाइरहनु भएको छ नि, त्यसरी नै यो देशका राज्य संरचनाहरू ध्वस्त बनाएका छन्।
हजुर,
राज्य संरचनाहरू यो मन्दिरमा भएको भन्दा पनि हजारौँ गुणा दुर्गन्धित बनाएका छन्। ती दुर्गन्धित सफा गर्न सक्ने अभियान पनि हो कि श्रम संस्कृति होइन त?
श्रम संस्कृति पार्टी।
यो सन्देश हो।
कसरी के के छ त तपाईँहरूसँग एजेन्डा त्यो सबै फोहोर सफा गर्नको लागि एजेन्डाहरू छन्?
हामीसँग पहिलो कुरा के छ भने मन सफा, हृदय छ नि, चरित्र व्यवहार छ नि, यो देश सफा र सुन्दर हुनुपर्छ।
हजुर,
यो देशमा गरेर खानुपर्छ। यो देशको जनता, यो देशका संरचनाहरू हेर्नको लागि, यो देशका भौतिक संरचनाहरू र सांस्कृतिक सम्पदा हेर्नको लागि संसारका मान्छेहरूलाई यो ठाउँमा ल्याएर यो देशलाई एउटा संसारलाई पहिचान गर्न सक्ने एउटा पुर्खाको देश हो। एउटा काठमाडौँ भ्याली भनेको मन्दिरै मन्दिर भएको देश हो। मन्दिरै मन्दिर भएर काठमाडौँ भनेर भ्याली चिनिन्छ नि। त्यस कारणले अब हामीले अबको युगमा श्रम संस्कृति पार्टीले दार्चुलामा पुलहरू पनि बनाउँछ, दार्चुलाका पुलहरूका लट्ठा पनि बोक्छ र मन्दिरमा भएका केही फोहोरहरू, मन्दिरमा भएका सरसफाइ कार्यक्रम पनि गर्छ।
यो देशको एउटा जिम्मा लिन्छ, सबै कुरा गर्छ भन्ने एउटा सन्देश पनि हो।
हस्, धन्यवाद।
होइन त? हस्, धन्यवाद।
शुभ नाम?
मेरो नाम बिबी राई दाइ।
बिबियाङ राई।
हजुर।
कहाँबाट पाल्नुभयो तपाईँ?
अहिले हालमा माथि ढोलाइटी भन्छ त्यहाँबाट हो।
ए अँ, ए हजुर,
अनि पूर्व चाहिँ मेरो घर चाहिँ पूर्व हो, भोजपुर हो।
ए भोजपुर है।
हजुर हजुर
बिबियाङ राई, तपाईँ हेर्दै गर्दाखेरि टक्क चट्ट यङ होइन, इनर्जेटिक मोडल जस्तो देखिनुहुन्छ, कपाल सपाल दारी सारी टक्क पारेको होइन।
हजुर हजुर हजुर।
यो भिरमा तपाईँ सरसफाइ गरिदिन्छ किन हौ?
यो चाहिँ दाइ देशको लागि हो।
ए
अब सानो भए पनि धेरै गर्नु सकिँदैन, यति भए पनि गरौँ न भन्ने कुरा हो।
ए
आफूले सकेको यति भ्याउँदाखेरि कहिलेकाहीँ यति चाहिँ गरौँ भनेर हो।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो हुनुहुन्छ, देशप्रेमी, माटोको माया सिकाउने एकदम राम्रो व्यक्ति, इन्सपिरेसनल मान्छे एकदम।
हजुर। तपाईँहरू जस्ता युवाहरूले उहाँलाई किन समर्थन गरे होला है? तपाईँहरू त भविष्यको खोजीमा देश विदेश दौडिराख्न पर्ने युवाहरू होइन त, तर फेरि तपाईँहरूले नै हर्क साम्पाङलाई बोकिरहनु भएको छ होइन, किन होला भन्नु त?
हजुर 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 हजुर। अब त्यतिकै पनि अब के अरे पानी जस्तो सङ्लो मान्छे, सङ्लो के अरे राम्रो मन भएको मान्छे होइन, निस्वार्थ भावनाले देशको लागि के गर्छु भनेर लागिराख्नु हुँदा हामीले पनि केही साथ दिनुपर्छ कि भनेर पनि हो त्यसको लागि।
ए
प्लस अब उहाँ नै अहिलेको लागि चाहिँ भनौँ न निस्वार्थ, कुनै जातभेद केही कारणले पनि छैन, एकदम मनबाट नै लागि परेको देशप्रेमी हुनुहुन्छ, राष्ट्रवादी। र हामी पनि त्यसको लागि समर्थक पनि जनाउनेको लागि पनि हो। प्लस अब भनौँ न विकासकै लागि सानो सानो एक एकवटा इँटा थप्यो भने घर बन्ला नि होइन, त्यसरी नै दाइ।
हजुर हजुर, ए ओके, हस्, thank you.
हस् दाइ।
यतिखेर हामीसँग उपत्यका श्रम संस्कृति श्रमदान अभियानका संयोजक जगराज राईजी हुनुहुन्छ। नमस्कार।
नमस्ते नमस्ते मित्र।
आज तपाईँ लास्टै खुसी हुनुहुन्छ त किन?
आज त एकदम खुसी हजुर। आज हाम्रो चाहिँ भव्य तरिकाले यो चाहिँ हाम्रो भक्तपुर जिल्ला होइन, यो चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 4 अवस्थित, यो चाहिँ 1600 वर्ष पुरानो यो चाहिँ एकदम प्रसिद्ध धार्मिक स्थल चाँगुनारायण मन्दिरमा चाहिँ हामीले बृहत किसिमको चाहिँ यो चाहिँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ। यो झाडी फडानी चाहिँ हाम्रो आदि छ भने आदि मान्छे हाम्रो आदि श्रमदाता चाहिँ त्यो मन्दिर परिसरमा त्यहाँको दियोहरू, मूर्तिहरू, इँटाहरू, ढुङ्गाहरूमा लेउ लागेको सबै हटाउँदै हुनुहुन्छ।
हजुर, हजुर,
अहिले गएर हजुरले त्यहाँको भिडियो लिइदिनु होला, पहिला कस्तो थियो र अहिले कस्तो चिनचोटै बनाएको छ। यो पनि अब हेरिदिनु होला। अब हामीले अब हाम्रो श्रम सेनाहरू हो, यो कहाँ भने पनि पान पनि भन्दैन, झरी भन्दैन, बादल भन्दैन, घाम भन्दैन होइन, हावा भन्दैन, हामी त्यसरी काम गर्छौँ होइन।
हजुर, हो हो,
लागेपछि लागेको सक्छौँ हामी।
हजुर
अब त्यो किसिमको चाहिँ इनर्जी चाहिँ अब हाम्रो श्रमदाताहरूबाट तपाईँले देख्नुभएको छ। म त एउटा संयोजकको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गरेर चाहिँ लिएको छु।
हजुर,
म पनि इनर्जी छ मेरोमा पनि, मैले नगरेको होइन, गरिरहेको छ होइन। तर जे होस् आज चाहिँ बृहत किसिमको समथिङ 300 जना चाहिँ आज उपस्थित भएको छ।
300 जनाले यहाँ श्रमदान गरिरहनु भएको छ है।
हजुर, गरिरहनु भएको छ 300 जना। 300 जना भनेको एकदम नटा जो हजुर हजुर 300 जना
हजुर, नटो चोक है, काठमाडौँमा यो कता कताबाट आउनु भएको छ श्रमदानहरू, श्रमदाता?
आज चाहिँ धेरै टाढो भएर होइन, टाढो भएर हो।
हजुर हजुर,
अब यसपालि चाहिँ मैले बस पनि अरेन्ज गरेको थिएँ, बसको पनि व्यवस्थापन गरेको थिएँ, अनि बसमा पनि आउनु भएको छ।
हजुर,
अब तर धेरै जसो चाहिँ अब आफ्नो ओनको साधन पनि आउनु भएको छ धेरैजना होइन।
है, के भन्नुहुन्छ यी श्रमदाताहरूलाई?
म धेरै खुसी छु आज श्रमदाताहरूलाई। उहाँहरूले जति पनि श्रम गर्नुभएको छ, 6 दिन देशका लागि, एक दिन पेटका लागि, एक दिन देशका लागि, उहाँहरू एक दिन देशका लागि भनेर यसरी खटेर आउनुभएको छ।
हजुर,
उहाँहरूलाई मेरो हृदयबाट एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यसरी नै अब आउने श्रमदानहरूमा पनि तपाईँहरूको उपस्थिति म चाहन्छु। तपाईँहरूको उपस्थितिलाई म उच्च मूल्याङ्कनका साथ हार्दिक फेरि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हजुर।
तीनजना अगुवा श्रमदाताहरू आगो बाल्दै यहाँनिर हुनुहुन्छ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
धन्यवाद।
मेरो क्यामेराको ब्याट्री सिधै नै आँटेको छ, तपाईँहरूसँग बाइट मात्रै लिन्छु। हिराजी, के छ आज, कस्तो भइरहेछ आजको श्रमदान?
एकदम ठिक छ, तपाईँले देखिरहनु भएको छ श्रमदान भट्टाभट गरिरहनु भएको छ हाम्रो श्रमदाता।
विगतभन्दा आज कति केही फरक देख्नुभयो?
आज अलि बढी श्रमदाताहरू एकदम उत्साहजनक, आज अलिकति धेरै देखिनु भएको छ।
ए खुवाको कारणले त होइन।
श्रमदाताहरूले खुवा खाए पनि नखाए पनि श्रमको काम गर्छ।
यता गोपालजी, के छ तपाईँ सन्चै हुनुहुन्छ?
तपाईँले सन्चै, तपाईँले जुन खुवाको कारणले भन्नुभयो नि, हाम्रो हरेक शनिबार खुवा खाए पनि नखाए पनि हाम्रो श्रमदाताजीहरूले पानी मात्रै खाएर पनि काम गर्नुहुन्छ क्या। यो जोस र जाँगर पानी मात्रै खाएर पनि देखाउनुहुन्छ, खुवाको कारणले होइन।
ए खुवाको कारणले होइन, खुवालाई क्यान्सल गरिदिउँ।
आज त तपाईँले खुवाको कुरा गर्नुभयो, हिजो अस्ति विगतमा खुवा खाए काहीँ खुवा खाएर देख्नुभएको थियो? त्यहाँनिर कति श्रमदाताहरू हर्ष उल्लासमा काम गर्नु, चिउरा भुजा खाएर पनि पानी मात्रै खाएर पनि हाम्रो श्रमदाताजीहरूले काम गर्नुभएको छ।
चिउरा भुजा खाएको चाहिँ देखाएको थिएँ मैले।
उहाँलाई सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है।
जन्जितजी, तपाईँको दारीको कथा बताइदिनु न अलिकति।
हजुर, यो
प्रश्न कति आयो है?
अब कथाले मागे अनुसार हुन्छ होइन, यो त अब कसैको उसमा हुँदैन।
ए अँ, तपाईँ बाबुराम भट्टराईको चेला हो र?
फेरि यो कुरा यतातिर होइन,
होइन, टोपी त खतरा लाउनु बाबुराम भट्टराई जस्तै देखिनु भयो र नि।
आफ्नो आफ्नो ऊ हुन्छ होइन। त्यसो भएर बाबुराम भट्टराई यहाँ तपाईँको कहाँ दारी सारी कुरा होइन, यो जुन आजको दिनमा जुन शनिबारको श्रमबार होइन, तपाईँले देखिहाल्नु भएको छ क्यारे
हजुर। यो युनेस्कोमा दर्ता गरिएको 1600 वर्ष पुरानो मन्दिर परिसरलाई चाहिँ तपाईँहरूले सफा गर्दै हुनुहुन्छ आज होइन? यो अद्भुत देखियो क्या आजको, किनभने मैले त म आउँदै गर्दाखेरि पानी पानी परिरहेको थियो, झमझम भिज्दै आएको। आज त त्यति 10-12 जना मात्रै हुन्छन् होला भन्ने सोचे त यहाँ आउँदा त 500 जति मान्छे त काम गरिरहेको भेटेँ मैले त। के छ हौ जन्जितजी, के जादु गर्नुहुन्छ हौ तपाईँहरूले श्रमदाताहरूलाई, कि टुनामुना छ?
होइन। यो तपाईँको चाहिँ टुना, नेपाल त त्यतिकै टुनामुनाको भूमि नै हो, यो भूमि नै हो, त्यसमा नहुने कुरै भएन। त्यही माथि हाम्रो जुन तपाईँको चाहिँ देश र जनताप्रतिको एउटा भाव छ, उद्देश्य छ, त्यो झन् तपाईँको चाहिँ एउटा अति आवश्यक होइन, अर्ग्यानिक तरिकाको छ, मौलिकताको छ।
हजुर।
यसमा तपाईँको चाहिँ प्रकृतिले पनि साथ दिन्छ कि हरेक चिजले।
ए अँ,
मानवले त के अरे सहायता नदिने, सहभागी नहुने भन्ने त कुरै आउँदैन है।
ए है।
त्यसैले गर्दा आज 400-500 जना सहभागी हुनुहुन्छ श्रमदान।
के हो जन्जी, के अरे हिराजी, तपाईँको साथी धार्मिक मान्छे पनि हो जन्जितजी, कतै उहाँले टुनामुना गर्नुभएको त होइन?
काम गर्नलाई टुनामुनाले चल्दैन हजुर,
ए
भित्र मनदेखि काम गर्ने इच्छा शक्ति हुनुपर्छ, काम आफै गर्छ होइन।
ए अँ, ए त्यो चाहिँ हो। ए अँ, यो कुनै छुमन्तर गरेर हुने कुरा होइन।
त्यो हुनाले यो टुनामुना भन्ने कुरा होइन।
यदि छुमन्तर गरेर हुने भएदेखि भइसक्थ्यो भन्ने कुरो हो,
सुमन्त्र गरेर हुने भएदेखि त अब उहिले किन चाहिँ अब यो श्रम गर्नु पर्दैन होइन।
धुन्य गर्नु पर्थ्यो होइन? गोपालजी के हो?
सम्पूर्ण श्रमदाताहरूलाई देश बनाउने एउटा हुटुटी छ क्या उहाँहरूलाई होइन, त्यो हुटुटीको कारणले गर्दा आज सबै चाहिँ आफ्नो मेहनत गरेर श्रम गरिराख्नु भएको छ।
हजुर।
यो कुनै जादु होइन, टुना होइन, कुनै पनि केही होइन, लोभ लालच पनि केही होइन।
लोभ लालच पनि होइन।
उहाँ चाहिँ एउटा स्वेच्छाले देश बनाउने एउटा हुटुटीमा लाग्नु भएको छ, त्यही कारण गर्नु।
हस्, धन्यवाद।
धन्यवाद।